प्रतिनिधि सभा पुनर्स्थापनाको मागमा अडिग नेकपा एमाले अर्कोतर्फ आगामी निर्वाचनमा भाग लिन निर्णायक बनेको नेपाली कंग्रेस राजनीतिको वर्तमान अवस्था दुई स्पष्ट ध्रुवमा बाँडिएका छन्। कंग्रेसले चुनावतर्फ आफ्नो बाटो रोजेपछि लामो समयदेखि प्रतिनिधि सभा पुनर्स्थापनाको एजेन्डामा रहेको आन्दोलन अब एमालेको एकल अभियानमा सीमित हुन पुगेको छ।
नेपाली कांग्रेसको केन्द्रीय कार्यसमिति बैठकबाट चुनावमा जाने निर्णय गरेसँगै एमाले प्रतिनिधि सभा पुनर्स्थापना मुद्दामा एक्लिएको छ। जेनजी आन्दोलनका क्रममा ढलेको आफ्नो सत्तालाई पनि कांग्रेसकै समर्थन रहेकाले पुनर्स्थापनाको एजेन्डामा ओलीले साथ मागिरहेका थिए। तर कांग्रेसले चुनावमा जाने निर्णय गरेसँगै अब नेकपा एमाले पुनर्स्थापनाको पक्षमा एक्लै उभिने भएको हो। केपी ओली नेतृत्वको एमाले विघटित प्रतिनिधि सभा पुनर्स्थापनाका लागि जनसहभागितामा जोड दिँदै शक्ति प्रदर्शन र सडक आन्दोलन जारी राख्ने रणनीति बनाएको छ। तर कांग्रेसको निर्णयपछि एमालेको यो रणनीति नैतिक र व्यवहारिक रूपमा चुनौतीपूर्ण बन्दै गएको छ। ठूलो दलहरूको समर्थन नपाएपछि सडक आन्दोलनलाई दीर्घकालीन रूपमा प्रभावकारी बनाउन कठिनाई देखिन थालेको छ। अर्कोतिर नेपाली कांग्रेसले चुनावतर्फ जाने निर्णयले राजनीतिको दिशा नयाँ जनादेशतर्फ मोड्ने संकेत दिएको छ। नेपाली कम्युनिस्ट पार्टी सहित दलहरू यसअघि नै चुनावमा जाने निर्णयमा पुगिसकेका छन्। अर्थात् चुनाव नभएर प्रतिनिधि सभा पुनर्स्थापनाको माग राख्ने पक्षमा एमाले अब एक्लिएको छ। तर अध्यक्ष ओली भने भावनामा बगेर चुनावमा जाने निर्णय नगर्न दलहरूसँग आग्रह गरिरहेका छन्।
अवैध र असंवैधानिक ढङ्गले, अलोकतान्त्रिक ढङ्गले, असामाजिक ढङ्गले यस देशमा कुनै गडबडी मचाएर एकछिनका लागि सत्ता कब्जा गरिहाल्यो भने पनि, सरकार कब्जा गरिहाल्यो भने पनि हामी त्यस अवस्थालाई फेरि लोकतान्त्रिक प्रणालीमा फर्काएर छाड्दछौँ, फेरि संवैधानिक बाटोमा फर्काएर छोड्दछौँ। मिचिएको र अस्वीकार गरिएको लोकतन्त्रलाई फेरि फर्काएर ल्याउँदछौँ। अराजकताको राज धेरै लामो समय जान सक्दैन। नेकपा एमाले अराजकताको राज छिटै अन्त्य गर्दछ।
2082 फागुन 21 गते हुने गरी प्रतिनिधि सभाको निर्वाचनको मिति घोषणा भइसकेको अवस्थामा वर्तमान राजनीतिको उचित विकास निर्वाचन हो भन्ने ठहर गर्दै नेपाली कांग्रेस निर्वाचनमा भाग लिएर निर्णय गरेको हो। कांग्रेसले 11 माघदेखि हुने राष्ट्रिय सभा निर्वाचन र फागुन 21मा हुने प्रतिनिधि सभा निर्वाचनको प्रयोजनका लागि निर्वाचन आयोगमा दल दर्ता गर्ने पनि निर्णय गरेको महामन्त्री गगन थापाले जानकारी दिए।
आज हामीले निर्वाचनमा जाने निर्णय गरेका छौँ। कम्तीमा यो निर्वाचनको प्रयोजनको लागि अहिलेको संक्रमणको बेलामा सबैसँग संवाद गर्ने, यो शान्तिको राजनीति, उत्तेजनाको राजनीतिको नेतृत्व एउटा दलले गरिरहेको छ।
आगामी दिनमा दलहरूबीच सहमति नबने चुनावतर्फ उन्मुख कांग्रेस र सडक आन्दोलनमा केन्द्रित भएर एमाले बीच टकराव बढ्ने सम्भावना पनि देखिन्छ। कांग्रेसको निर्णयले एमालेको आन्दोलनलाई एक्लो र कमजोर बनाएको छ भने राजनीतिक प्रक्रियामा नयाँ जनादेश ल्याउने मार्गलाई बलियो बनाएको छ। आगामी निर्वाचनले देशको राजनीतिक स्थायित्व र दलगत सन्तुलनमा के कस्तो असर पार्छ भन्ने कुरा अब सबैको ध्यानको केन्द्रबिन्दु बन्नेछ।